कांग्रेसभित्र महाधिवेशन विवादको मूल जरो चुनावको टिकट। विगतमा नेता र उम्मेद्वारहरूबाट करोडौं उठाउने र टिकटको व्यापार गर्ने नेताहरूको बाहुल्यता र दबदबा। संस्थापन इतर पक्ष भन्छन् भ्रष्ट टिकट बेच्ने पुराना नेतालाई हटाउनै पर्छ, र संस्थापन पक्ष भन्छ यो उचित समय आइसकेको होइन। संस्थापन इतर पक्ष भन्छ जेनजीको भावना अनुसार नयाँ नेतृत्व जरुरी छ। संस्थापन पक्ष भन्छ जेनजी एक दुर्घटना मात्रै हो, प्रभाव सकियो। महाधिवेशनमा पार्टीको नेतृत्व कसले लिने भन्ने विषय पनि कांग्रेसलाई अनिर्णित बनाउने कारण मध्येको एक हो। र अर्को नेतृत्व कसरी हत्याउने। पूर्णबहादुर खड्का पार्टीका पुराना नेता गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विजय कुमार गच्छदार, शशाङ्क कोइराला, प्रकाश शरण महत जस्ता नेताहरू सबैलाई सँगै लिएर पार्टी नेतृत्वमा चढ्ने दाउमा छन्। तर देउवा क्याम्प र यी सात भाइ लगायतले उनलाई कतिको स्वीकार गर्छ यो अझै खुल्ला प्रश्नको रूपमा रहिरहेको छ।